राति निन्द्रै लाग्दैन आजकल गर्मीले गर्दा होला। अनि बिहान चाहिँ मलाई मात्र गाली गर्ने उता आइरहेको छ आज। तैँले भन्नु पर्दैन फोन गरेर,
त के म त आज मात्र यसले गर्दा हुन्छ।
आफै म पाइ हुन खोजिरहेको छ।
आज पुग्यो भने भर्खर हिँड्ने।
बचाऊ पुलिस। यसले मलाई हेलो नमस्ते सेवा, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै ठिक छौँ। अनि फेरि पनि आज म न्यू भ्लगको साथमा आइसकेको छु। आज पनि हजुरहरूलाई म फेरि केही नयाँ नयाँ कुराहरू देखाउनेछु अनि त्यस कारणले गर्दा म हजुरहरूसँग जोडिसकेको छु। अहिले चाहिँ 2, 3, 4 बजिसकेको छ। म चाहिँ बिहानै उठेर भ्लग स्टार्ट गर्न पाउँदिनँ किनभने उठ्ने बित्तिकै म त राति निन्द्रै लाग्दैन आजकल गर्मीले गर्दा होला। अनि बिहान चाहिँ कति के भन्छ निन्द्रा लाग्छ क्या, राति चाहिँ 10-12 बजीसम्म त्यो गर्मीले गर्दाखेरि केही निन्द्रै नलाग्ने क्या। अनि बिहान चाहिँ यति मिठो निन्द्रा लाग्छ, यति शीतल हुन्छ। त्यो त मलाई मात्र होइन, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। अनि आजको हेर्नुहोस् मेरो हालत। आज चाहिँ म कामबाट फर्केर टिकटक बनाउनलाई रेडी भएको थिएँ। अनि मेरो बहिनीहरूले मेहनत गरेर यो कपालहरू, यो फेसहरू यति राम्रो बनाइदियो, पसिनाले हेर्नु त केही वातावरणै छैन क्या। अनि अहिले म चाहिँ थाकेर पनि एउटा भिडियो राम्रोसँग बनाउन नपाइकन यो कति चिज मिलाउनु, यहाँ साडी मिलाउनु छ के के अनि थाकेर गर्मीले मलाई हार खुवायो क्या। मैले हार मानिसकेँ, मैले ह्यान्ड्स अप गरिसकेँ, काठमाडौँको गर्मीसँग मैले ह्यान्ड्स अप गरिसकेँ। हामी चाहिँ सोलुखुम्बुबाट आएको नि त, त्यही भएर यो गर्मी हामीलाई हमसे बर्दाश्त नहीं हो रहा है ये गर्मी। सोलुखुम्बुमा चाहिँ मलाई लाग्छ एकदमै मिलेको मौसम छ क्या। यहाँ काठमाडौँमा के हो, गर्मीमा गर्मी, चिसोमा चिसो। किनभने हामी चाहिँ छतमा पनि बस्छौँ, त्यही कारणले गर्दा पनि होला राति 8-9 बजीसम्मै गर्मी भइदिरहेको हुन्छ क्या। अहिले त फेरि यस्तो पसिनै पसिना हुन्छ, यो फेसबाट यत्रो पसिना झर्छ, यो फेसको के भन्छ त्यो सेप गर्नुपर्ने त गर्दैन। गर्मी पसिना चाहिँ कुन्नी कहाँबाट रक्सी पारे भन्दा धेरै खलखल त्यो असार साउनमा के भन्छ त्यो पानी आउँछ नि, नयाँ पानी पलाउँछ नि, त्यस्तै गरी मुहान नै भएको छ। उफ। हे गाइज, अब चाहिँ रेडी भएर म पशुपति जान लागेको आरती हेर्नलाई। लङ टाइम भएको थियो, हामी चाहिँ गएको थिएनौँ। अनि त्यहाँ चाहिँ मलाई एकदमै आनन्द लाग्छ किनभने त्यो मेडिटेसन टाइपको पनि फिल हुन्छ क्या हावा खानलाई। अनि यहाँबाट त्यति टाढा पनि छैन नि त। अनि कहिलेदेखि हामीले जाने प्लान बनाएको, एलिना, म, आकृति। एलिना चाहिँ हिजो गएछ, फेरि हिजो मेरो त्यस्तै काम परेर म चाहिँ आकृति र हामी चाहिँ आज जान लागेको। म चाहिँ रेडी भएर निस्किनै लाग्छु। यहाँ आलु सुक्दैछ गाउँबाट आएको, त्यहाँ दुईजना सित्राहरू पनि सुकिरहेछ। यो अनपङ्क्चुअल साथीहरू यत्रो कुर्न लाउँछ यार, कहाँ गयो होला? यहाँ ढिलो भइसक्यो, मान्छेलाई कस्तो टुङ टुङ भन्न लागिसक्यो, कहाँ गएछ हे भगवान्। यही बाटो आउँछु भन्दै थियो, यस्तो राम्रो बाटो कहाँ चाहिँ गयो? मलाई मात्र गाली गर्ने उता आइरहेको छ। आज आफै ढिलो भएर मलाई भए मार्थ्यो त्यसले। 12 बजिरह्यो, आफैले 5 बजी जाने भनेर के गरेको भन् त?
मेरो बहिनी लिन जानुपर्छ भने
तैँले भन्नु पर्दैन फोन गरेर।
त के म त आज मात्र त कति ढिलो
तेरो टाउको भन्, तेरो टाउको भन्, मैले नदेखेर मेरो म यहाँ आएकै मेरो 15 मिनट भइसक्यो, बुझिस्? मैले तँलाई हतार हुन्छ भनेर कल नगरेर।
ठिक्क भयो।
तैँले फोन गर्दाखेरि म चप्पल लगाइराखेको थिएँ।
देखिस् मान्छेलाई कुराउनु कस्तो नमिठो हुन्छ।
आज मात्र हो यो शब्द, तैँले कतिचोटि त
आज भन्दैन मैले यस्तो गरेको, तेरो क्यामेरा भइरहेको छैन सम्म भन्ने तरिका।
भइरहेछ भइरहेछ, तँलाई के थाहा मेरो माथि चबायो भने चाहिँ न यसरी आन्टी ऊ त ठ्याक्कै जोडी जोडी आइरहेको तँ त यार, जो चोर उसैको ठुलो स्वर।
यस्तो अलिक झल्काउ क्या भएन साँच्ची हो। तैँले सधैँ यस्तै गर्छ क्या, त्यही भएर त मैले भन्दैन गरेको यस्तै हुन्छ।
तेरो टाउको भन्, तेरो टाउको भन्। आज 7 बजी अब सक्यो भने नि तेरो छाला तार्छु, बुझिस्? बेली चाल म यहाँ त गरिस कान्छी बिना नाक बेली चाल हेर त, नाक बेली चाल 32 32 गुणको एक गुण पनि नहुने मान्छे भन्दा भन्दै हामीलाई चाहिँ ढिलो भयो। हामीले पाइन्ट चाहिँ कहाँ किन्नु पर्ने?
माथि।
खाना खाएन आज? कराउने बेला भए त स्वर पनि कहाँ कहाँबाट निस्किन्छ। कमान कमान कमान, आउनुहोस् पाइन्ट किन्ने आउनुहोस् ल, छिटो छिटो पाइन्ट किन्ने हस्। अगाडि हिँडेको हिँडेकै म मिडियम हिँड्ने, ऊ पछाडि। यो अगाडि यति स्पेस छ, म मिडियम हिँड्ने, यो पछाडि। हाम्रो चाहिँ यस्तै छ, यस्तो हिँड्न मजा आइरहेको छ, शीतल छ अहिले जे भए पनि। त्यसले गर्दाखेरि यो समयमा हामी यता आइपुग्यौँ। हे भगवान्, बिबिता
आज बल्ल बल्ल के अरे म के भन्छ बहाना मिल्यो क्या, बहाना मिल्यो क्या, त्यही भएर।
बाख्रा ऊ माथि हेर त, माथि हेर त बादल
नत्र त सबसे ढिलो, सबसे ढिलो अनि सधैँ कुर्नु पर्ने, त्यसकै कारणले बिजोग हुने दिन चाहिँ यसले गर्दा हुन्छ।
त यो आफै मपाई हुन खोजिरहेको छ।
आज
त चाहिँ
बल्ल यसलाई बहाना मिल्यो।
यो पनि जहिले
नसुन्नु तपाईँहरू केही पनि,
यो चाहिँ ढिलो गर्छ।
म आउँदैछु भनेर घरमा रेडी हुने यो, अनि आइपुग्यो भने भर्खर हिँड्ने।
चारजना बचाऊ पुलिस। यसले मलाई
हामी कराएर सिटी चाहिँ बज्यो,
मैले बचाऊ पुलिस भनेको सिटी बज्यो यार, तँलाई एरेस्ट गर्छ हेर। थुक्क तेरो हात धुइनस् क्या, नुनै नुन आइरहेको छ है मेरो।
यहाँ माथिको नुन आएको यो
तेरो टाउको भन्थ्यो त त्यसले मेरो जिब्रोले छोएको थियो। आज बिबिता अहिले एकछिन त कुदेर उसको पेटको बोसो घटिसकेको छ। उस 5 मिनट
5 मिनट 1 मिनट होला।
होइन चाबेलदेखि। हजुर के भन्नुभएको हजुर? हजुर हजुर हजुर। त्यसले गर्दा त्यो आरती सक्यो भने त्यहाँ कति कम्प्लेन गर्छु बस। हरे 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 के भन्छस् त अब अनि? या के हो, के हो गर्ने?
डोक दिया शिवजी।
वा कस्तो कस्तो आनन्द। त्यहाँ के बजिर, त्यहाँ पनि आरती हुन्छ त आजकल है। मम्मी जय जय। छिटो छिटो जति
या
ढोक उता। हो हो जे भए पनि संस्कार। शान्त बालिके, शान्त शान्त। यो पनि रिसाउन थालेकी थिए आजकल, त्यही भएर आज चाहिँ पशुपतिमा अलिकति शान्त गराउनलाई लिएर आएको। शान्त बालिके
शान्त शान्त पाउनलाई पशुपति होइन बौद्ध जाऊ।
होइन, सबैतिर जाऊ, दुइटैमा जाऊ। पशुपति, बौद्ध, स्वयम्भू, के भन्छ बुढा सुब्बा
गरे मात्र जहाँ पनि शान्ति भनेको आफूले के गर्ने हो
मिल्छ कसरी शान्ति लिने होइन?
त्यो भनेको आफूमा भर पर्छ। हजुर
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद यति राम्रो बनाएको लागि। सरी सरी,
ए ब्लगमा स्वागत रे।
ए कसकोमा है? यहाँ आउँदाको मेरो फेभरेट ठाउँबाट हामी अर्को फेभरेट ठाउँमा गइरहेछौँ। आकृतिको चाहिँ अनुहारमा 12 बजिरहेको छ। के भयो, के भयो मेरो सानोलाई? ला ऊ आइरहेछ आइरहेछ, मलाई छौ आकृतिले भनेको पार्कमा। वा कस्तो राम्रो अहिले बनाएको रहेछ।
1000 रुपियाँ त
मुङ्गा यता पनि पार्क कस्तो राम्रो है, राति त झन् आनन्दै छ। हो पार्क चाहिँ म एक राउन्ड देखाइदिन्छु। यो चाहिँ एकदमै राम्रो बनेको छ अहिले, आनन्द।
यहाँबाट पुल पनि छ है यता। अनि हामी चाहिँ यहाँ मजे लिइरहेछौँ, मजे आनन्द। हामी चाहिँ मजेको पनि मजे लिइरहेछौँ, मजे मजे लिइरहेछौँ। यहाँ चाहिँ तैँले होइन आज यहाँ सुत्छु, ए आज यहाँ सुत, यो ग्रासमाथि यहाँ सुत, अनि 20,000 दिन्छु भन्यो भने सुत्छस्? सुत्छ साँच्ची?
सुत्दिन्छु साँच्ची
अलिक भोलि त नै रहनेस् भने 20,000को के काम भन्नु?
सुत्नै पर्छ भन्ने छैन नि, त्यो उठेर नि बस्न सकिन्छ।
उठेर पनि। तर यहाँ त त्यति धेरै डेन्जर हुँदैन होला यहाँभित्र चाहिँ है, किनभने यहाँ पुलिसहरू घुमिरहेको हुन्छ। ए त्यही त नि, झन्डै मैले 20,000 दिन्छु त सुत पनि, त्यसो भए त म त चुर्लुम्मै जाने रहेछु।
अहिले त धेरै सफा भइसक्यो।
हो त्यही त, यहाँ चाहिँ एकदमै आनन्द छ, रमाइलो, शान्त।
है है
वाउ, अहिले कस्तो
जाग्यो ल सकिता के भएको
म त भोलि काममा जानु छ भने कहाँ यस्तो हो नि अब?
इबाक कतै
होइन होला, होइन होइन नै। हामी चाहिँ फर्केर यहाँ आइसकेका छौँ। अहिले चाहिँ एटिएममा छिरेको छौँ हिँड्दै। एकदमै रमाइलो भइरहेछ। 8 बजिसक्यो, कोही त्यहाँ डिस्को गरिरहेछ। हामी चाहिँ वेटिङमा हो। ओ गर्मी भयो। आजलाई ब्लग एन्ड हुन लागेको छ। आजको लागि चाहिँ यति नै। ओए के भयो?
हामीलाई चाहिँ एकदम थाकिसकेको छौँ है त गाइज।
लास्टै थाकेको छौँ। फ्राइडे यहाँको निस्केन।
ल पैसा gift।
वा वा वा, thank you thank you. मैले गिफ्ट पाएँ। पैसा देखाउनु हुन्छ कि हुँदैन, तर म ए भइहाल्छ नि। हामी अब फाइनल रुममा आइसक्यो।
भ्लग चाहिँ एन्ड भइसकेको थियो, तर हाम्रो के भन्नु
तल मैले एन्ड गरिनँ नि। आज चाहिँ हामीलाई ढिलो नै भयो गाइज। हामी कुरा गर्दै बस्दै रमाउँदै खेल्दै
हाम्रो अवस्था अन्तिम अवस्था देखाउन चाहिँ दिदीले फेरि स्टार्ट गर्नुभयो त।
के भयो रे कान्छु?
अघि भ्लग इन्ड भइसकेको अरे, हाम्रो फेरि अन्तिम अवस्था देखाउनु दिदीले फेरि भ्लग बनायो।
खुट्टा दुखेर यता रुम। ओए कति बेला बन्द हुन्छ?
फाइनल्ली।
Bye guys.